र साथीहरू, यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ नि, यो चाहिँ हामी मालबजार जाँदाखेरि चाहिँ सर्टकट बाटो पस्नुपर्छ, हाइवे चाहिँ पस्नु हुँदैन है। त्यो भित्र चाहिँ एउटा गुर्जुङ भन्ने जग्गा भेट्छ, गुर्जुङ झोडा भन्ने। त्यो जग्गामा चाहिँ अहिले आइरहेको छु हामी है। किन आएँ भन्दाखेरि चाहिँ हेर्नुहोस् ल।
त राम्रो होला है।
ल साथीहरू, आज चाहिँ हामी मधेस झरेको थियौँ कि मालबजारपट्टि। अन्त यहाँ चाहिँ भोक लागेर हामी चाहिँ यो जग्गामा आइपुग्यौँ। यो जग्गामा आएर चाहिँ हामीलाई साह्रै भोक लागेर हामीले चाहिँ यहाँनिर बिरयानी, यहाँ चाहिँ बिरयानी ओभर मिठो पाउँछ, बेस्ट हुन्छ नि त यहाँको बिरयानी है।
पम्फा बिरयानी,
के बिरयानी आउने कुरा नगर्नु बेसी चाहिँ यहाँनिर एकदम दामी हुन्छ यहाँको बिरयानी चाहिँ है।
पम्फा बिरयानी हो।
पहिला पनि हामीले कतिचोटि खाएको है रविन्द्र, एकदम दामी हुन्छ नि त यहाँको चाहिँ। र आज पनि साह्रै भोक लागेर चाहिँ हामी यहाँ आएको छौँ नि त। अन्त अब चाहिँ हामी बिरयानी खानु आँटेको छौँ है त। बिरयानी चाहिँ के को भन्नुहुन्छ भने चाहिँ बिरयानी चाहिँ यो चिकन बिरयानी हो नि, बकुला बिरयानीहरू यहाँ चाहिँ। बिरयानी साथसाथ यहाँ चाहिँ सुप पनि दिन्छ, दही पनि दिन्छ है। ल फिलहाल म चाहिँ अघाएँ है, भयो मलाई चाहिँ कम्प्लिट खानुहुँदैछ।
के छिटो खायो तिमीले त, मैले त सकेको छुइनँ त।
ऊ चाहिँ थपेर खाएको है पछाडि,
कहाँ खान्छु?
थपेर खाएको है मेरोमा यहाँ छ भिडियो थपेर खाएको।
के प्रुफ छ थपेर खाएको? खै